नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको विकराल अवस्थासँगै सडकबाटै राजा फर्काउने जुन किसिमले संस्कृतिविद जगमान गुरुङ सरले 15 गते नै राजा फर्किन्छन् गणतन्त्रको अन्तिम दिन भनिरहेको अवस्थामा अब 15 गतेदेखि चाहिँ संयुक्त जनआन्दोलन समितिले आन्दोलनको बृहत घोषणा सभा गरेको छ। जुन आन्दोलनमा अब राजा नफर्केसम्म चाहिँ सडकमै सङ्घर्ष गरिरहने भन्ने विषय छ। अब 15 गते जुन हिसाबले एकजनाले राजा फर्किने भन्नुभयो, एक किसिमको सङ्गठनले चाहिँ 15 गतेदेखि आन्दोलन गर्ने भन्ने छ। तर एकातर्फ फेरि गणतन्त्रका शीर्षस्थ नेताहरू अब यो राजाको मुद्दा सकियो, अब जतिजनालाई हामीले जेल हाल्यौँ उनीहरू नै कमान्डिङ रहेछन्, अरू चाहिँ सडकमा नदेखिएको कारणले अब चाहिँ तुइयो है भनेर एक हिसाबले खुसियाली मनाएको अवस्था पनि छ। तर अबको यो आन्दोलनको परिवेश कता हुन सक्छ अथवा राजा फर्किने नफर्किने के हुन सक्छ? अब गणतन्त्रका शीर्षस्थ नेताहरूले जुन अहिले नेपाललाई यो अवस्थामा पुर्याएका छन्, यसको निकास के हुन सक्छ? यिनी यसै विषयमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त देशप्रेमी व्यक्तित्व अध्येता थापाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अब हामी अस्तिको बाइक र्याली 26 गते, त्योभन्दा अघिल्लो दिन जुन संयुक्त जनआन्दोलनले गरेको 15 देखि आन्दोलनको घोषणा सभा, यसमा प्रवेश गरौँ। खासमा अब जुन हिसाबले जगमान गुरुङ सरले 15 गते राजै स्थापना गर्ने गणतन्त्रको अन्तिम दिन भनिरहँदा त्यो दिनदेखि चाहिँ अब आन्दोलन गर्ने भनिरहँदाखेरि अब चाहिँ राजावादी शक्तिहरू चाहिँ होइन, यिनीहरूको पनि बोलीको ठेगान रहेनछ, टुङ्गो रहेनछ भन्ने एउटा प्रमाणित भयो होइन?
होइन, त्यस्तो भन्न मिल्दैन। उहाँले जुन दिनदेखि स्टार्ट भन्नुभएको छ, 15 गतेदेखि आन्दोलन स्टार्ट, उहाँले जुन जगमान गुरुङले भन्नुभएको छ अन्त्यको सुरु हुन्छ, जुन 15 गते नै राजा स्थापना गर्छु भएको छ, उहाँले भनेको अनुसार चाहिँ 15 गतेकै आन्दोलनले पनि यो व्यवस्था ढल्छ भन्न खोज्नु भएको हो कि एक दिनको आन्दोलन पनि यो सरकारले थेग्न सक्दैन भन्न खोज्नु भएको हो। किनभने थेग्न सक्दैन रहेछ भनेर चाहिँ हामीले पछिल्लो यो तिनकुनेको घटनाले राम्ररी देखेका छौँ। किनभने हाम्रो सरकारदेखि लिएर प्रहरी प्रशासनले पनि 4000 मानिसलाई पनि कन्ट्रोल गर्न नसक्ने हाम्रो प्रहरी प्रशासन छ र सरकार त झन् निकममा कुनै क्षेत्रमा पनि काम गर्न सक्ने अवस्थाको छैन। किनभने न उसले विपद व्यवस्थापन गर्न सक्छ, न उसले कुनै भनौँ कुनै आन्दोलनलाई नै व्यवस्थापन गर्न सक्छ। घोषणा सभामा उसले असुर ग्यास हान्न थाल्छ भनेर मान्छेलाई गोली हानेर मार्न सक्छ भनेपछि यो सरकार एक दिनको आन्दोलनले पनि ढल्न सक्छ र 15 गते नै राजा स्थापना हुन सक्नुहुन्छ भनेर चाहिँ जगमान गुरुङले भन्नुभएको हो। र हजुरले टुङ्गो रहेन रहेछ यो कुरामा, यो भयो 15 गतेकै आन्दोलनले पनि ढल्न सक्छ सरकार। र हाम्रो पछिल्लो समयदेखि होइन, धेरै नै टाइमदेखि राजावादी आन्दोलन सकिन्छ कि तुइन्छ कि अब राजाको कुरै उठ्दैन कि भन्नुभयो। सबै कुराको एउटा विचार कुनै पनि टाइममा मर्दैन के, विचार भनेको दिमागमा हुन्छ, त्यसलाई करेन्ट लगाउनुहोस्, थुन्नुहोस्, झन् धेरै झाँगिएर आउँछ होइन, विचार मार्न सकिँदैन। जुन मोहन विक्रम सिंह एकजना मान्छे माओवादी बन्नु भएको थियो र यत्रो माओवादी पार्टी जन्मियो, यत्रो 10 वर्षको युद्ध भयो, 17,000 मानिसले ज्यान गुमाए भनेपछि एउटा विचारैको कारणले भएको हो नि त। त्यो कुरा पनि हाम्रो पनि विचार हो। उहाँहरूले हामीलाई जेल हाल्नुभयो, झन् जति दबाइन्छ त्यो कुरा झन् उग्र भएर आउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। किन बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन, र उग्र नै यो देशमा गराउन चाहनु भएको भएर यस्तो गर्नुभएको हो जस्तो लाग्छ मलाई। किनभने दबाइएको थियो भन्नुहुन्छ उहाँहरूले माओवादीलाई, त्यही भएर हामीले सशस्त्र जनयुद्ध गरेर मान्छे मारेको हो भन्नुहुन्छ नि। हामीलाई पनि त बोलेकै आधारमा दबाइराख्नु भएको छ नि त। यदि विचार दबाइएपछि त्यो क्रान्ति हुन्छ या मान्छे एकदमै फ्रस्ट्रेटेड भएर झन् नराम्रो नराम्रो काम गर्न थाल्छ, झन् विद्रोह गर्न थाल्छ भन्ने उहाँलाई थाहा छ भने किन त उहाँहरूले हाम्रो मान्छेहरूलाई बोलेकै आधारमा समात्दै हुनुहुन्छ? आज पनि भर्खरै पनि अनिल बस्नेतलाई किन समातियो त? अनिल बाबा बस्नेतलाई उहाँलाई अहिले के एक महिनाको अन्तरालमा उहाँलाई 2 महिना हुन लागिसकेको टाइममा उहाँले के सस्पिसियस पाउनुभयो त समात्नुभयो? अस्ति भर्खर खेमराज सेडाईलाई किन समातियो त? उहाँ त आन्दोलनमा प्रमुख वक्ता नभएका मानिसहरूलाई पनि समात्नु भएको छ र कसैले पनि गएर कुनै पनि क्लिपमा जुन प्रधानमन्त्रीले जसरी बोल्नु भएको छ त्यसरी त कसैले नि बोल्नु भएको छैन नि त, गएर आगो लगाउने हो होइन।
त्यही त जुन हिसाबले नि अधुराजी।
त्यो प्लानिङको भिडियो लिक भएको भए पनि हामीलाई समात्न जायज हुन्थ्यो। त्यो आगो लगाएको भिडियो भेटियो, हामीले मान्यौँ आगो लगाएको भिडियो भेट्यो, तर प्लानिङ गरेर लगाएको होइन नि त। मानिसले चेतना नै गुमाइसकेपछि लगाएको आगो हो नि त। टियर ग्यास असीमित रूपमा मानिसलाई कसैलाई पनि टियर ग्यासको हजारौँ टियर ग्यासको बिचमा कसैलाई राख्छ भने उसको दिमागले काम गर्छ त? गर्दैन नि। त्यो अवस्थामा लगाइएको हो नि। हामीले प्लानिङ गरेर जसरी उहाँहरूले राति सुतेको आर्मीहरूलाई आगो लगाएर या बम हालेर ब्यारेकै पड्काएर मार्नु भएको थियो, प्लानिङ गर्नुभएको थियो नि। त्यो कुरामा त चेतना थियो नि त। त्यहाँ गएपछि मान्छे मर्छ भनेर त हाम्रो त चेतना पनि थिएन नि। त्यहाँको त्यहाँ मान्छे बसिरहेको छ, त्यहाँ पत्रकारले भिडियो खिचिरहेको छ, त त्यो जलाउने मान्छेलाई थाहा थिएन नि त। त्यसको आधारमा पनि उहाँहरूले थुनिराख्नु भएको छ। ल क्राइमको मोटिभ, क्राइम जहिले पनि मोटिभ अनुसारले नै जजमेन्ट हुन्छ के। कहिले पनि यदि मैले मेरो प्रोटेक्सनको लागि पनि कसैलाई मारेको छु, सेल्फ डिफेन्समा मारेको छु भने पनि मलाई सजाय कम हुन्छ। यदि कसैले मलाई मार्न आएको छ र मैले त्यसलाई मारेँ भने मलाई कम सजाय हुन्छ।
होइन, अनकन्सियस छौँ भन्दैमा कुनै पनि दोषीले कारवाही नपाउने भन्ने त हुँदैन नि त, होइन र?
तर खोइ त दोषीले कारबाही पाउनुपर्छ। आज त बोलेको आधारमा कारबाही भइरहेको छ त, प्लानिङ गरेर जलाएर बम पड्काएर मारेको मान्छेलाई चाहिँ किन कारबाही भएन त? आज बोलेको आधारमा कारबाही गर्न उहाँहरूले कारबाही गर्ने निकायलाई खटाउन सक्नुहुन्छ त, मान्छे मारेरै गएको मान्छेलाई चाहिँ किन कारबाही हुँदैन त? छोड्दै फेरि भट्टीमा मान्छे हालेर पोलेर जो सांसद भएका छन् उहाँलाई चाहिँ किन छोडेर फेरि सांसद पदमा उहाँहरूले लिएर आउनुहुन्छ त?
होइन,
तपाईँले जुन राजाको चाहिँ नफर्किने टुङ्गो लाग्यो भन्नुभयो, यो त केपीजीकै भाषा बोल्नुभयो जस्तो लाग्छ अहिलेको वर्तमान सरकारको। तर उहाँको मनगणन्ते कुरा हो यो, जति बाहिर आएको छ नि। केपीजीको पालो सकिएर शेरबहादुरजी प्रधानमन्त्री होइन, अब गणतन्त्र नै सकिएर उहाँहरू चाहिँ राजावादी खेमामा आयो भने, राष्ट्रवादी लाइनमा आयो भने उहाँहरू भित्रबाट पनि राम्रा मान्छे प्रधानमन्त्री हुन कुनै चाहिँ दिनरात लाग्दैन कि उहाँहरू चाहिँ त्यो किताबमा आयो भने के
गणतन्त्र सकिएर राजावादी कित्तामा गणतन्त्रवादीहरू आउने भन्ने त तपाईँहरूले सम्झिने मात्रै हो, त्यो अवस्था छैन।
कस्तो कुरा हुनु, कस्तो कुरा गर्नुहुन्छ विकास भाइ। गणतन्त्र सकिएर यो देशको राजनीति अथवा विश्वको राजनीतिमा जनता जब सडकमा आउँछ नि, व्यवस्था जतिसुकै बलियो भए पनि परिवर्तन हुन्छ क्या। तपाईँ बङ्गलादेश श्रीलङ्का हेर्नुहोस् न, त्यहाँ पनि
आए जनता त देखियो होइन, तपाईँहरूका 1 लाख जनता नारायणहिटी अगाडि, बा कस्तो रमाइलो है त्यो
कस्तो अस्ति एयरपोर्टमा आएन नि 1 लाखभन्दा बढी जनता, अहिले कसले डाकेको छ र भने सुन्नुहोस् न, राजाको चाहिँ उपस्थितिमा राजालाई स्वागत गरेको नै परिवर्तनको सम्भाग हो के त्यो दिनको 25 गतेको मास।
स्वागतमा आएर परिवर्तन हुँदैन नि, थाहा छ छैन तपाईँहरूलाई?
अहिले त राजाको नाममा आज कमल थापाजीको होइन, कहिले लिङ्गदेनजीको, कहिले लक्ष्मी मल्लहरूको, कहिले भनौँ न दुर्गा प्रसाईहरूको, यो त व्यक्ति व्यक्तिले चाहिँ आयोजना गरेको कार्यक्रम हो के। सबै राजावादी सङ्घ संस्था पार्टीका मानिसहरू एकै किताब एकै ठाउँमा के, किताब त एउटै हो, एकै ठाउँमा मोर्चा बनाएर जबसम्म सडकमा आइँदैन नि तबसम्म लाखौँ मान्छे उपस्थित हुँदैन क्या। यो मेरो पनि टाउको दुखायो, यो जनताको पनि टाउको दुखिरहेछ।
कसरी एकजुट भएर आउनुहुन्छ तपाईँहरूलाई? आफै एकाएक तपाईँ आफैलाई प्रधानमन्त्री बन्नु छ, उता कमल थापालाई प्रधानमन्त्री छ, लिङ्गदेनलाई प्रधानमन्त्री बन्नु छ, दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छ, अनि एकजुट हुनुहुन्छ कसरी तपाईँहरू?
कहिले होइन, कहिले होइन, सुन्नुहोस्, कहिले होइन, एजेन्डा एउटा सुन्नुहोस्, होइन होइन होइन, तपाईँ चाहिँ यसमा चाहिँ अलि के भनौँ,
स्वार्थका लागि लड्ने तपाईँहरू, अनि त्यस पछाडि परिवर्तन आउँछ भन्नु केही नभन्नुहोस्, तपाईँको एन्सर दिनुहोस् पहिला।
हामी स्वार्थको लडाइँमा लागेको भए अहिले संसद मन्त्री भइन्थ्यो होला होइन। यो गणतन्त्रमा हामी पनि चाहिँ देश लुट्थ्यौँ होला के, हामीलाई पनि स्वार्थका विभिन्न अवसरहरू आएका थिए, यी पार्टीभित्रैबाट टिकट आएका थिए, अफर आएका थिए, काङ्ग्रेसबाट आएका थिए, एमाले, माओवादी, खाओवादी, मधेसवादी, राप्रपा त आफ्नै ड्याङ्गो मुला भने जस्तै सबैबाट आएको थियो, तर लक्ष्मी मल्लहरू त्यसमा बिग्दैन। हामी गणतन्त्र व्यवस्थाले यो देश र जनतालाई चाहिँ उँभो लाउँदैन भनेर राजासँगै लक्ष्मणसँगै हिँडेका मान्छे हामी प्रधानमन्त्री, गृहमन्त्री, संसदको लोभमा होइनौँ। हामी यो देशका तमाम नेपाली जनता, जति हामी नेपाली 2.75 करोड नेपाली जनताको भविष्य र यो देशको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर राष्ट्रिय स्वार्थको लडाइँमा छौँ के। यसै क्रममा हामी 16-17 वर्षदेखि सडक सङ्घर्षमा छौँ र हाम्रो उपलब्धि भनेको अहिले करोडौँ जनताले राजा ल्याउनै पर्छ, देश बचाउनु पर्छ भन्ने उपलब्धि हो। हामी चाहिँ कमजोर भएका होइनौँ, तपाईँलाई प्रश्न पारौँ। तर सुन्नुहोस्,
तपाईँहरूको त्यो उपलब्धि भएन क्या, गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु मात्रै उपलब्धि हो तपाईँहरूको, अरू कुनै पनि उपलब्धि देखिरहेको छैन।
होइन कहिले एकजुट भए, अब म उहाँहरूको अलिकति सम्झाउँ, उहाँहरूका मालिक है, उहाँहरूका मालिक बाहिर छन् के, उहाँहरू भरिया हो केपीजीका मालिक कोही होला, शेरबहादुरका कोही होला, प्रचण्ड कोही होला, बाबुराम माधव नेपाल एवं यी नेताहरू जति छन् नि, सुन्नुहोस्, होइन कहिले नचाहे।
जो जसका भरिया भए पनि तपाईँहरूलाई त नचाहिरहेको छ नि होइन?
युरोपियन युनियन अहिले फुटिया छ नि, बेलायत आफ्नैतिर छ, कोही जर्मनबाट होला, कोही बेलायतबाट होला, कोही चाहिँ फ्रान्सबाट होला, होइन, कोही डेनमार्कबाट परिचालन, विभिन्न देशबाट छ नि। हो, यिनीहरूको मालिकको फाटो पर्यो नि अब, अनि यहाँका चाहिँ भरियाको पनि फाटो परिरहेको छ के, कसले चाहिँ कसको भारी कहाँ पुर्याउने भनेर उहाँहरूमा अहिले यस्तो लडाइँ छ। तपाईँले एक भाग देख्नुभयो, एक भाग देख्नुभयो, 5 वर्ष सरकार चलाएको देख्नुभयो अहिलेसम्म गणतन्त्र आएपछि, अस्थायी गणतन्त्र आएपछि उहाँहरूको आफैमा माराकार छ।
देख्नु भएन रातारात कोठे बैठक बसेको तपाईँहरूकै पत्रिकामा उद्घाटनलाई
अरे बाबा, कोठे बैठक त त्यो तिमीले मेरा भ्रष्टाचारका फाइल खोल्यौ भने तिमी पनि जान्छौ है भन्ने मात्र हो के। उहाँहरूको लडाइँ भनेको अहिलेको उहाँहरूको एकता जस्तो देखिने, बाहिर एकता जस्तो देखिने भनेको पैसा कमिसन बिचौलिया तन्त्र चलाइरहेछन् नि, जहाँ चाहिँ भ्रष्टाचार भइरहेछ नि देशमा, संस्थागत नीतिगत भ्रष्टाचारका श्रृङ्खला घट्या घटे छन् नि। हो, यसमा चाहिँ सबै कोही चोखो छैन। यस कारणले उहाँहरू तिमीले मेरो पोल खोल्यौ भने तिमी पनि जान्छौ भाइ, त्यही भएर हामीलाई चाहिँ जेल जानुबाट रोक्नुपर्छ भन्ने मात्र सल्लाह हो एक ठाउँमा। पदको लागि हेर्नुहोस् त, हिजो प्रचण्ड र केपीजी मिले होइन, पदकै लागि फुट्या होइन, अनि अहिले पदको लागि प्रचण्डजी अहिले मास्टरको चाहिँ ए गर्नुपर्छ माग पुरा भनेर चाहिँ झुट कुरा गरिराख्नु भएको छ कि छैन? हिजो सत्तामा हुँदा के गर्नुभयो? हिजो उहाँ प्रधानमन्त्री केपीलाई टाउको दुख्थ्यो, आज केपी प्रधानमन्त्री प्रचण्डलाई टाउको, अनि उनीहरू एक भयो त। सत्ताको लुछाचुँडी छ होइन?
होइन? प्रतिपक्षको भूमिका त निर्वाह गर्नु पर्यो नि। प्रतिपक्ष भनेको त प्रश्न उठाउने, सरकारको विरोध गर्ने, त्यो त उनी हो नि, अधिकारै हो नि, होइन र?
कसरी कुरा गर्नुहुन्छ? आफू सरकारमा हुँदा त्यही एजेन्डामा उहाँहरूले काम गरेको खै भने, त्यो चाहिँ विगतका चाहिँ राम्रा कामहरूलाई लागू गरेको खै भने आफ्नै पाराले चलाउने, अनि सत्ता बाहिर गएपछि अनि चाहिँ ठुला ठुला कुरा गर्ने हुन्छ र भने। प्रधानमन्त्री धेरैचोटि भयो नि त हाम्रो प्रचण्डजी, खै के काम गर्नुभयो? केपीजी हुनुभयो, अहिले केपीजी गएपछि फेरि यसरी खरो खन्नुहुन्छ कि शेरबहादुरको लखट्नुहुन्छ के? तपाईँले केपीजीको भाषण सुन्नु भएको छ? तुको तु उहाँले कति कुरा फेर्नुहुन्छ। अहिले चाहिँ शेरबहादुरजी विदेशबाट आउनुभयो नि, थाइल्यान्डबाट, चिसो पानी टाउकोमा खनाइदिनु भयो, अब चाहिँ सबै चुप लाग्छ, सरकार परिवर्तन हुन्छ, शेरबहादुर आउने बित्तिकै भनेर सबजना चाहिँ ठुला ठुला कुरा गर्थे। चिसो पानी खनाउनु भयो, चिसो पानी खनाउनु भयो कि तातो पानी खनाउनु भयो थाहा हुन्छ केपीलाई। राजनीति चाहिँ त्यो बोलेर हुँदैन क्या, भित्री कुरा अर्कै हुन्छ। शेरबहादुरले चिसो पानी खनाइ चाहिँ लाग्यो होला है,
ए राजनीति बोलेर हुँदैन अब।
बोलेर हुँदैन, त्यो चाहिँ घुमाउने कैँचीभित्र अलग्गै हुन्छ, मुखमा राम राम बगलमा छुरा भन्छ नि, यस्तै हो।
तर तपाईँहरूले जस्तो सडकमा स्टन्ट गरेर नि राजनीति हुँदैन नि, होइन?
कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले? हिजो त्यत्र मान्छे मारे होइन, इष्टन कुरा गर्नुहुन्छ। हामी त शान्तिपूर्ण वातावरणमा एउटा वाक स्वतन्त्रता प्रयोग गरिरहेछौँ क्या, विचारलाई मात्र प्रस्तुत गरिरहेछौँ। उहाँहरूले त माओवादीकै विगत जोड्ने भने 17-18 हजार मान्छे मारेर, त्यत्र ब्याङ्क लुटेर, त्यत्र मान्छे अपाङ्ग बनाएर होइन, त्यत्र चाहिँ भनौँ न जनधनको नोक्सान गरेर चाहिँ आएको हो नि उहाँहरूको इतिहास।
त नेपालमा ल भन्नुहोस्।
त्यही त यो सरकार वैधानिक रूपमा बनेन मैले माने, तर अब राजा फर्किने हिसाबमा चाहिँ कतिको वैधानिक रूपमा फर्केलान् अथवा कुन वैधानिक रूपमा फर्केलान् भन्ने प्रश्न हुन्छ क्या यसमा।
हेर्नुहोस्, त्यो वैधानिक त कुरै भएन तपाईँलाई, किन भन्नु होला भने म तपाईँलाई भनौँ, त्यो त वैधानिकको रूपमा राजा हटेकै छैनन् बाबा। अवैधानिक मान्छेले एउटा हुल भिडले हट्यो राजा भन्दै हो के। अब तपाईँले यहाँ अहिले
होइन, त्यो एक हिसाबले 5 बुँदे सम्झौता गरेर ल जनताको नासो जनतालाई बुझाउँछु भनेर हटेको अवस्था त हो नि त।
ए बाबा त्यो होइन नि, तपाईँले त्यसरी बुझ्दै बुझ्नु भएन। त्यो त के भने त्यो बेलाको कुनै कुरा भन्ने हो भने त राज संस्था हटाउनु त कुरै होइन, राजाले त्यहाँ सम्झौता गरेकै होइन, राज संस्था राख्ने सम्झौता भएको नि। त्यही राख्ने सम्झौता भएको कारणले नै 63 साल वैशाख 11 गते राजाबाट विघटित पर्ने सेवा पुनर्स्थापना गरिदिएको होइन। अनि 14 गते सबैजनाको सहमतिको नेता भनेर गिरिजाप्रसाद कोइरालालाई राजाबाट प्रधानमन्त्री नियुक्ति गरिएपछि होइन। अनि त्यसरी नियुक्ति गरे प्रधानमन्त्रीलाई तत्कालीन संविधान अनुसार नै शपथ ग्रहण गराए होइन राजाले। त्यत्रो सम्झौता गरे थाहा छैन तपाईँहरूलाई? राज संस्था राख्ने सम्झौता त्यत्रो सम्झौता गरेर सारा गरिसकेको प्रधानमन्त्रीले अवैधानिक बाटो लिएको तपाईँहरूलाई याद छैन? अनि त्यो चाहिँ के त भन्दा जनताको प्रतिनिधिले हटा, जनता प्रतिनिधि को जनता प्रतिनिधि? जनताको प्रतिनिधि भने त त्यो बेला चुनाव गरेको के जनमत सङ्ग्रह गरेको हो।
होइन, ऊ बेलामा त 5 बुँदे सम्झौतामा राजा राख्ने सम्झौता भयो, तर अहिलेका नेता शीर्षस्थ नेताहरूले राजालाई राजा मान्न पनि तयार छैनन्, राजै छैनन् भन्दैछन्।
सुन्नुहोस्, अब हेर्नुहोस् के छ भन्नु होला भने तपाईँको घरमा तपाईँको बुवा मुवा सबै हुनुहोला, तपाईँको घर होला, तपाईँको जग्गाधनी पूर्जा होला, लाल पूर्जा होला। मैले गएर होइन यो त होइन मेरै हो भनेर तपाईँ घरमा बस्यो भने के हुन्छ?
त्यो वैधानिक हुन्छ? यो त नक्कली मान्छेहरू हो नि। अब त्यो हाउस जुन अब चुनावै नभइकन 83 सिट माओवादीलाई पनि दिएर अनि संविधान सभाको घोषणा गरेर त्यो संविधान सभा वैधानिक हुन्छ? ओहो। अनि 601 को नाम दिएर अनि जे जे मन लाग्यो ताली पिटेको भरमा त्यो अवैधानिक बाटोबाट सिर्जना भएको छ नि त त्यहाँ। यहाँ त हो कि होइन भन्नुहोस्? बिउ बिख रोपे, बिसको बिरुवा रोपेपछि के हुन्छ? बिखै फल्छ हो। अमृत बिरुवा रोपे अमृत फल्छ हो। त्यसै कारणले अहिले यहाँ के गरेको छ यो खेताला सरकार त हुँदाहुँदै के गर्यो त भन्नु होला भने कसले कुन देशको चाहिँ पैसा खाएको कसले मान्ने हो सरकारमा बस्नेहरू क्या? अनि यहाँको उद्योग धन्दा सन्धा सबै ध्वस्त हो। अनि के भन्दा लुटी खानेलाई मात्रै अहिले बोल्ने कुरा वाक स्वतन्त्रता भनेको छ। अहिले मान्छे पक्राउ गरेर थाहा पाउनु भएको छैन राजाको समर्थन गर्नेहरूलाई।
तर उद्योग धन्दाहरू सबै यही गणतन्त्रले बेचेको भनिरहँदा पहिले पनि राजाकै पालामा सम्झौता भएका थिए र बेचिसकेका थिए भन्ने छ नि त फेरि आरोप।
जस्तो आरोपको कुरा तपाईँलाई म भनिदिउँ, फेरि राजाको आरोपको बारेमा म तपाईँलाई भनिदिउँ।
भनिदिनुहोस्।
राजा ज्ञानेन्द्रलाई सबै पार्टीले के भनेको थियो? विदेशी ब्याङ्कमा थुप्रै पैसा लागेको छ, साराको सम्पत्ति खायो, हडप्यो, यस्तो बदमास भ्रष्टाचार गरेको छ, राजाले राखेको छ भनेको थियो नि। अनि त्यहाँबाट चाहिँ सबै हामीले चाहिँ क्याप्चर गर्न पायौँ भने लाखौँ लाख बाँड्छौँ, जग्गा यति बाँड्छौँ जनतालाई भनेको थियो नि, थाहा छ नि तपाईँलाई। अनि राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छोडेर नागार्जुनतिर जाने बेलामा पत्रकार सम्मेलन गर्दा मैले आजसम्म राजा भएर कुनै एक रुपियाँ विदेशी ब्याङ्कमा पैसा राखेको पनि छैन, मैले कसैको सम्पत्ति हडपेको पनि छैन भनेर हुकुम भएको थियो नि। हो, त्यो त्यसरी राजा ज्ञानेन्द्रले ब्याङ्कमा विदेशी ब्याङ्कमा पैसा राखेको छ, अरूको सम्पत्ति यहाँ हडपेको छ भन्नेहरूले अनि देखाइदिनु पर्थ्यो पर्थेन? मैले तत्काल लेखेको छु पत्रिकामा, भएदेखि अब देखाइदिनु, राजाले त्यस्तो गरेको छ भने अब त राजा छैनन् भनेको छ तपाईँहरूले शासन हातमा लिनु भएको छ, यो बेलामा देखाइदिनुहोस् न भने खै त देखाउन सकेको। त्यसपछि एउटा आवाज सुन्नु भएको छ राजा ज्ञानेन्द्रले विदेशमा पैसा राखेको छ भन्ने कुरा कसैले?
तर त्यो आवाज नसुनिए तापनि तिनकुनेको घटनामा जुन हिसाबले दुईजना न्यातको मृत्यु भयो, त्यो आन्दोलनको जुन हिसाबले त्यो बनाउनुमा चाहिँ राजाको हात छ, अहिलेसम्म कारवाही किन नगरेको भनेर संसदमा प्रश्न उठिरहेको छ।
अब तपाईँले यो कुरा सोधिदिनुहोस् उहाँहरूलाई, तिनकुनेमा त्यहाँ चाहिँ अब कार्यक्रम सुरु नहुँदै किन टियर ग्यास हानेको हो, माथि माथिबाट लुकेर किन त्यस्तो गरेको, अब नियत्ता नियत्ता मान्छेलाई त्यत्रो गोली हानेर किन मारेको हो, त्यस्तो काम सरकारले किन गरेको?
तर सरकारले त त्यो सत्यता होइन फेक हो भनिरह नि त अहिले।
होइन, उसले त जे पनि भन्छ, ज्यान माराले मैले मारे हुँ भन्छ र भन्दैन। विश्वले देखेको छ नि त, विश्वले देखिरहेको छ नि, त्यो सरकारको गल्ती हो त भनिसकेको छ हो। अब सरकारको त के त भन्दा प्रजातन्त्र रे, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र रे, यस्तै हुन्छ हो। बोल्न नपाउने प्रजातन्त्र, बोल्न नपाउने गणतन्त्र हो, अब बोल्न नपाउने प्रजातन्त्र, लोकतन्त्र, यस्तो हुन्छ हो। अब के छ अहिले? लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र के छ? तपाईँलाई र मलाई लोकतन्त्र र प्रजातन्त्र कस्तो आएको छ थाहा छ तपाईँलाई? केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरको गुणगान गर्न प्रजातन्त्र आएको छ। उहाँहरूले जे जे गरे पनि हो, उहाँहरूले दिशा गरे पनि त्यो बास आएछ भनिदियो भने चाहिँ त्यो चाहिँ प्रजातन्त्र आएछ हो। नत्र भने उहाँहरूको विरोध गर्ने प्रजातन्त्र कहाँ छ त यो देशमा? खै मान्छे जसोलाई पक्रेर विरोध गऱ्यो भने लगेर थुनिदिइहाल्ने, त्यस्तो प्रजातन्त्र हुन्छ? बोल्न नपाइने हुन्छ? प्रजातन्त्र यस्तै हो
तर प्रजातन्त्र यस्तै हो भनिरहँदा अराजकता मचाउन त भएन नि, होइन र?
होइन? अराजकता कसले मचायो खै त्यहाँ? त्यो त्यही दिनकै कुरा पनि म त गएको छैन त्यहाँ। सुन्नुहोस् के छ भन्नु होला भने सबै थाहा छ नि, कसैले त्यहाँ कुनै पनि त्यहाँ जाने त्यो।